सानैमा आमाले छाडेको, बाउले हेरचाह नगरेको, अरूले नै लालन पालन गरेको, ठमेलको डिस्कोमा काम गर्दै सामाजिक अभियन्ता बनेका, अरू मन्त्रीको अगाडि पछाडि काहीँ काहीँ कुही कुही साइरन बजेको फिटिकै मन नपरेका, तर आफैले बजाउँदा चाहिँ मजा लाग्ने, 2 महिना अगाडिसम्म संविधान राख्ने कि नराख्ने ज्ञान नभएका, हिजोसम्म एनजिओको पानी बाँड्दै हिँड्ने सुदन गुरुङको करोडौंको सम्पत्ति र विलासी जिन्दगीबारे प्रश्न गरे झोले भन्ने होलान्। बालेन सरकारका मन्त्रीहरूले राजनीतिमा आउनु अगाडि नै दुःख गरेर पैसा कमाएका हुन् भन्नेहरूले भाट भडिनीका साहु मिनबहादुर गुरुङ, चन्द्रगिरी केबलकारका साहु चन्द्र ढकाल, चौधरी ग्रुपका विनोद चौधरी लगायतका अरबपतिहरूको सम्पत्तिमाथि किन आगो झोस्न पुगे? के उनीहरूले दुःख गरेर सम्पत्ति जोडेका थिएनन्? सरकारका प्रवक्ता समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयको पनि जिम्मेवारीमा रहेका करोडपति सस्मित पोखरेल अब धनभन्दा विद्या ठुलो हो भन्ने शिक्षा दिने होलान्। त्यसलाई पनि हामीले पत्याउनु पर्ने होला। राष्ट्र बैङ्कको हाकिमको छोरा पोखरेलले आफ्ना कर्मचारी बुवाको सम्पत्तिको स्रोत स्पष्ट देखाउनै पर्छ। के राष्ट्र बैङ्कको जागिरले मात्र यति धेरै सम्पत्ति जोड्न सफल भयो? प्रश्न गम्भीर छ।